SKM Darpan, always ahead.
र उहाँको स्वागतको लागि यहाँ आनी।
तपाईँलाई एकदमै कहाँको हुनुहुन्छ?
चिन्छु है ल। म यहाँ सुरेन हुन्छ नि, सुरेनको आनी।
ओ नाम्चीबाट।
हजुर हजुर।
Okay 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 okay.
म तपाईँलाई
यहाँ थुप्रो रहेछ अनि सबै जग्गाबाट रहेछ है, अरुणाचलबाट, लद्दाखबाट रहेछ है, पश्चिम सिक्किमबाट पनि थुप्रोबाट रहेछ तपाईँलाई। अनि सुन्नुहोस् न, यो मेरो आफ्नो है तर्फबाट, निजी तर्फबाट, अनि म सरकारबाट के सघाउनु पर्ने म सघाउँछु है तपाईँलाई। ल सरकारबाट ल तपाईँलाई हवस् ल हवस्।
ल म पछि यो चाहिँ गुम्बाको तर्फ, रिम्बुचीको तर्फबाट ल, मेरोबाट होइन।
अनि रिम्पुचेलाई पनि भनिदिनुहोस् है, मेरो एकदमै मेरोबाट नमस्कार है, टासी दिदीले भनिदिनुहोस् ल।
ल ल
उहाँ अहिले कहाँ हुनुहुन्छ?
अहिले सिलगढी हुनुहुन्छ, अघि नै इन्फर्म भयो, आनीहरूलाई खबर भयो, तिनीहरूले राम्रो गर्नुको घरमा यो सबै भित्र सबै कुसुम थुतेनहरू बुझाइदिनु, यो सिक्किमको लागि पूजा गरेको भनेर भन्नु भनेर भन्नुभयो।
सिलगढीमा हुनुहुन्छ। ओके, हजुर हजुर हजुर, एकदम एकदम।
हामी आफ्नो खुसीले चाहिँ हजुर।
यसपालि तपाईँहरूले एकदमै पूजा गर्नुहोस्, किनभने 2020 अब तपाईँहरूलाई थाहा छ है, अब हामी सबैको लागि राम्रो भएन, सिक्किमको लागि मात्र होइन, हाम्रो भारतवर्षको लागि मात्र होइन, सारा संसारको लागि नै राम्रो भएन।
लस् लस् हजुर
र 2021 सबैको लागि राम्रो होस्, अनि सिक्किमे जनताको लागि फलिफाप होस्, राम्रो होस्, सिक्किमको तरक्की होस् अनि है सबै। तर म यही आज मेरो जन्मदिन हो, मलाई मेरो पापा आमाले जन्म दिए आजको दिन।
लस् लस्
सर्वप्रथम त म पापा आमालाई म विशेष म है धन्यवाद दिन चाहन्छु, उहाँहरूको आशीर्वाद लिन चाहन्छु।
लस् लस्
र म अचानक यहाँ आएको, किनभने पहिलाको परम्परा थियो, पहिला चाहिँ ठुलो मान्छेले ठुलै जग्गामा बर्थडे मनाउने, ठुलै मान्छेहरूसँग मनाउने, एकदम मोज गर्ने, केक काट्ने, होटलमा मनाउने, यानि सरकारी बङ्गलोमा मनाउने, मेन्टो गाउँमा मनाउने। पहिला मुख्यमन्त्री एकदम एकदम घर हुन्, तर त्यो मेन्टो गाउँ भन्ने जग्गा, त्यो 5 स्टार होटल भन्ने जग्गामा गरिब पुग्दैनन्, गरिब। त्यसले गर्दा म आज चाहिँ विशेष गरेर पश्चिम जिल्लाको सबैभन्दा पछौटे निर्वाचन क्षेत्र चाहिँ टाशीडिङ निर्वाचन क्षेत्र हो, यक्सम टाशीडिङ निर्वाचन क्षेत्र हो। त्यसले गर्दा आज यहाँको जनताहरूसँग भेटेर मेरो जन्मदिनमा उहाँहरूसँग बस्ने, उहाँहरूको दुःख सुख बुझ्ने र उहाँहरूलाई सरकारको तर्फबाट अनि मेरो तर्फबाट के सघाउन सक्छ म सघाउने। र आज जतिजनाले मलाई आशीर्वाद दिनुभयो, जतिजनाले मलाई विस गर्नुभयो, त्यो सबै म एकदमै आन्तरिक हृदयबाट स्वीकार गर्छु। र आज मलाई हो गान्तोकमा खोज्ने मेरोमा फोन आएको आएकै छ, मेरो स्टाफहरूकोमा पनि फोन आएको आएकै छ, सर कहाँ हुनुहुन्छ, सरलाई भेट्नु आउने, सरलाई गिफ्ट चढाउने, सरलाई केक ल्याउने सबै। तर मैले के भनेको छु भने ती तमाम मेरो वेल विशरहरूलाई, मेरो आफन्तहरूलाई, मेरो साथीभाइहरूलाई, मेरो सिक्किम को सरकारी कर्मचारी के भन्न चाहन्छु, उहाँले मेरो लागि गिफ्ट त दिनुहुन्छ, तर मेरो लागि त तपाईँले गिफ्ट दिइसक्नु भएको छ, मलाई सब कुछ तपाईँहरूले आशीर्वाद दिइसक्नु भएको छ। त्यही तपाईँहरूको आशीर्वादको कारणले गर्दा म आज यो सिक्किमको मुख्यमन्त्रीको पदमा छु। र आज मलाई चढाउने जुन गिफ्ट छ, जुन केक छ, त्यो चाहिँ म तपाईँहरूकै छरछिमेकमा, तपाईँहरूकै गाउँमा गरिब होला कोही, त्यो गरिबहरूलाई तपाईँहरूले चढाइदिनुहोस्। त्यसो भन्दा यो उहाँहरूले गरिबहरूलाई दिएको गिफ्ट नै मेरो लागि ठुलो उपहार हुन्छ। किनभने मलाई त अब केही पनि चाहिँदैन, किन म त मेरो आमा पापाको, मेरो आफ्नो पूजनीय माता पिताको पनि त्यही इच्छा छ कि मेरो छोराले चाहिँ गरिब जनताको सेवा गरोस्, सिक्किमको सेवा गरोस् भनेर त्यही इच्छा अनुसार अनि मेरो पापा आमाको इच्छा अनुसार म आज आएँ र म टाशीडिङको गरिब जनतालाई भेटेर जान्छु। र आज यो मेरो मौकामा है मैले कसैलाई पनि भनेन, मैले खालि हिजो खालि मैले माननीय यहाँको विधायक या सिक्किम विधानसभाको माननीय उपाध्यक्ष महोदयलाई मात्रै खबर गरेँ, अनि यहाँको सिएलसी प्रेसिडेन्ट बसन्त तामाङलाई खबर गरेँ कि तपाईँले कसैलाई नभन्ने कि म आउँदैछु, तपाईँसँग बसेर है तपाईँहरूसँग बिताउँला र तपाईँहरूको गरिब जनताहरू जो पनि छ उहाँहरूसँग भेटौँला।
हजुर हजुर लस् लस्
त्यो नै मेरो लागि सबभन्दा ठुलो खुसी हो। किनभनेदेखि आज मैले माथि मेन्टोङमा बसेर मजा गर्नु, केक काट्नु, गिफ्ट लिनु भनेको यो मेरो लागि केही पनि होइन। किनभने तपाईँले अघि भन्नुभयो एक बारको जुनीमा हामीले के पाउनु छ होइन, के लानु छ भन्नुहोस् त।
हजुर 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 हजुर
मैले मानव सेवा नै सबभन्दा ठुलो सेवा हो। त्यसले गर्दा म त्यही काम गर्छु र जसरी तपाईँहरूले गर्नुहुँदैछ, हामीहरूले गर्नुहुँदैछ, जुन तपाईँहरूले घर छोडेर आज मैले चाल पाएँ यहाँ तपाईँको धेरै जग्गाबाट, तपाईँको अरुणाचल प्रदेशबाट, सिक्किमको विभिन्न प्रान्तबाट, लादाखहरूबाट आएर उहाँहरू पढ्नुहुँदैछ। एउटा तपाईँहरूको सेक्रिफाइस हो, यो योगदान हो। अनि त्यस्तै खालके है तपाईँहरूकोबाट नै सारा है संसारको मानिसहरूले पनि है सिकुन् है एउटा त्याग भन्ने कुरा के हो है। किनभने हामी एक दिन मरेर जानै पर्छ र आज हामी सानो सानो कुरामा झैझगडा गरेर सानो सानो कुरामा हामी बाजेर के गर्ने, एक दिन त सबैजना छोडेर जानु पर्यो अनि हामी जन्मेपछि मर्नै पर्छ। त्यसले गर्दाखेरि यो जतिन्जेलसम्म बाँच्छ है हामीले मानव सेवा गरौँ है, समाजको सेवा गरौँ है, गरिब दुखीको हितको काम गरौँ भन्ने हो। र तपाईँहरूसँग एकदमै भेट भयो र जो पनि सरकारले गर्नुपर्ने काम छ है म गर्न चाहन्छु। पहिला म चुनावभन्दा पहिला म आएको थिएँ यहाँनिर है, पछिबाट म त्यस्तै तपाईँको समय नमिलेर आउन पाएन।
हस् हजुर हजुर।
तर आज भगवान्ले नै है, भगवान्को आशीर्वादले गर्दा, ईश्वरको कृपाले गर्दा म आउन पाएँ र तपाईँसँग भेट्न पाएँ। र मेरो तर्फबाट रिम्बुचेलाई पनि एकदम धेरै धेरै नमस्कार, अभिनन्दन म चढाउन चाहन्छु। ल ओके। मेडिकल MBBS पढ्ने नानीहरूलाई म आफै पढाउँदैछु। सालमा 16 लाख ए 17 लाखभन्दा ज्यादा धनराशि म आफै तिर्दैछु। एकजना मेले आचिङको अनि दुईजना बहिनी यसपालि लाग्यो र त्यसरी म पढाउँदैछु। र म के चाहन्छु भन्दाखेरि गरिबहरूले चाहिँ दुःख नपाओस्, गरिबहरूले नानीहरू पढाउनुको लागि चाहिँ दुःख नपरोस् भनेर म मेरो कोषबाट म पढाउँदैछु। र आज तपाईँलाई हेर्नुहोस्, म 2 बजी म फर्किनुपर्छ यहाँबाट, मेरो एउटा मिटिङ छ, 5 बजी म गान्तोक पुग्नुपर्छ। यहाँबाट ठिक्कै 4 घन्टाभन्दा ज्यादा लाग्छ मलाई। र म तपाईँहरूको निर्वाचन क्षेत्रमा सुन्नुहोस् है, 3 दिनको लागि, सुन्नुहोस् है, 3 दिनको लागि म 19, 20, 21 तारिक आउँदैछु। र 19 तारिक चाहिँ म सिधा माथि धुपी डाँडा जान्छु। तपाईँहरू यहाँको नआउनुहोस् त्यहाँ है, यहाँ चाहिँ सिएम साहब मुख्यमन्त्री धुपी डाँडा आउँदो रहेछ भने गाडी रिजर्भ गरेर नआउनुहोस्। म धुपी डाँडाकै मान्छेलाई, कर्जी माङनामकै जनतालाई म भेट्छु। अनि त्यसपछि भोलिपल्ट फेरि टाँसीडिङकोलाई भेट्छु, अनि पर्सिपल्ट चाहिँ योक्समकोलाई भेट्छु। तपाईँहरू सबैजनालाई भेट्ने, तपाईँहरूको के छ कामहरू, अनि कामहरू थुप्रो स्याङ्सन भएको छ। अब गरिबले त गर्दैन नि त्यो स्याङ्सन भएको, तर हाम्रो कार्यकर्ताहरूले, युवा भाइ बहिनीहरूले गरून् र गरिबले चाहिँ दुःख नपाओस् भनेर म आज आएको। हुन त मलाई पुरा फोन आएको थियो आज बिहानदेखि 5 बजीदेखि मेरो गेटमा, मेन्टोगङको गेटमा चाहिँ केक लिएर काट्नको लागि है, अनि मलाई तपाईँको उपहार दिनको लागि है, गिफ्टहरू लिएर पुरा थुप्रेको थियो। मैले भने म चाहिँ आज होइन, म चाहिँ गरिब योक्सम टाँसीडिङको जनतासँग म बस्छु, उहाँहरूसँग मेरो बर्थडे मनाउँछु र म चाहिँ तपाईँहरूसँग मनाउन सक्दिनँ र म उहाँहरूलाई सहयोग गर्छु। अनि मलाई दिने जसले पनि मलाई गिफ्ट दिनको लागि रुचाएको छ, मलाई उहाँहरूले सम्झेको छ, त्यो गिफ्ट चाहिँ तपाईँहरूकै वरिपरिको गरिबलाई दिनु, तपाईँहरूकै गाउँको गरिबलाई दिनु, ताकि एकदम भलो हुन्छ भनेर मैले भनेको छु। र म जहिले पनि मेरो यो 5 फेब्रुअरी मेरो है जन्मदिन हो, अनि मेरो पूजनीय पापा आमाले मलाई जन्म दिनुभयो र उहाँहरूको सोच थियो कि सिक्किमे गरिब जनतालाई सेवा गरून् भनेर। मेरो परिवारको पनि सोच थियो, यही विचार थियो, त्यही विचार अनुरूप म आएँ। र आज कतिजना है तपाईँको हाम्रो कार्यकर्तालाई म भेट्नु सकेन, तर म 19, 20, 21 तारिक तपाईँहरूलाई म सबैलाई भेट्छु। तपाईँले माइन्ड नगर्नुहोस्, म अचानक आएको। मैले राति 10 बजी मात्रै तपाईँहरूको माननीय विधायक हाम्रो उपाध्यक्ष विधानसभा उपाध्यक्ष श्री साङ्गे है लेप्चाज्यूलाई मैले भने, अनि मैले बसन्त तामाङज्यूलाई हाम्रो अध्यक्षलाई भने। र म तपाईँहरूलाई आज मेरोबाट कोसेली, यो मेरो हो, मेरो सरकारी कोषबाट होइन, मेरो आफ्नो तनखाबाट, आफ्नो स्यालेरी, महिनाको म स्यालेरी पाउँछु है, तपाईँहरूले गर्दा पाउँछु है। मैले जति स्यालेरी पाउँदैछु, महिनाको तनखा पाउँदैछु, यो चाहिँ तपाईँहरूले गर्दा पाएको। त्यही कारण त्यही तनखाबाट चाहिँ म आज तपाईँहरूलाई कसैलाई गरिबहरूलाई ब्ल्याङ्केट, अनि ब्ल्याङ्केट सबैले पाउँछ, अनि पुगेन भने मलाई फेरि भन्नुहोस्, म फेरि पठाइदिन्छु है। आज 250 जनालाई मैले ब्ल्याङ्केट लिएर आएको छु। अनि 100 जना नारीहरूलाई है, 100 जना आमाहरूलाई मैले साडी लिएर आएको छु, अनि 100 जना आमाहरूलाई मैले स्वेटर लिएर आएको छु, अनि 100 जना बाउहरूलाई प्यान्टको पिस है, सुटको पिस ल्याइदिएको छु, तपाईँहरूले सिलाउनु होला है। अनि सिलाउने खर्च पनि अलिअलि छोडिराख्छु है तपाईँहरूलाई। अनि सुटको पिस ल्याइदिएको छु र 100 जना बाउहरूलाई मैले स्वेटर ल्याएको छु, बाँडेर है, तपाईँले मिलेर तपाईँले बाँड्नुहोस्। र इनकेस पुगेन भने मलाई माननीय विधायक या उपाध्यक्ष महोदयले मलाई भन्नुहुनेछ उहाँले, अनि हाम्रो सीएलसी प्रेसिडेन्टहरूले भन्नुहुनेछ राम्रो प्रकारले काम गरौँ र जति पनि तपाईँहरूको छ यो निर्वाचन क्षेत्रमा गर्नुपर्ने कामहरू गर्छु। स्कुलको रिपेयरिङको काम रहेछ, म त्यो पनि स्याङ्सन गर्छु गएर। अनि यो खिचिबिरीको जुन बाटो छ है, यो यहाँ खिचिबिरीमा पुरा तपाईँको टुरिस्टहरू आउँछ, यहाँ दोकानहरू सबैजनाको छ, त्यति राम्रो दोकानहरू छैन, तपाईँले दुःख सुख बनाउनु भएको छ र त्यो दोकानहरू पनि हामी भविष्यमा बनाउँछौँ। अनि यो खिचिबिरीको बाटो राम्रो बनाइदिन्छु, अनि यहाँ गाडी पार्किङ गर्ने बनाइदिन्छु। अनि हाम्रो युवा भाइ बहिनीहरूले जति पनि गर्छ यो व्यवसाय चलाउनु। अनि यो जग्गामा पहिला म सरकार नभइकन म आएको थिएँ, अनि सरकार नभइकन मैले खिचिबिरीको पवित्र है लेकमा आएर मैले आफ्नो सङ्कल्प गरेको थिएँ, म सरकारमा पुगेँ भनेदेखि म सिक्किमको सबैभन्दा गरिबलाई हेर्छु अनि सबैभन्दा बेसी गरिब निर्वाचन क्षेत्रलाई हेर्छु भनेर। र मैले जति सक्दो सरकारकोबाट म तपाईँहरूको निर्वाचन क्षेत्रको काम गर्दैछु। हामीले एनएसीबाट हामीले तपाईँहरूको चोङराङ है ग्राम पञ्चायतलाई हामीले है त्यहाँनिर के गर्न सक्छ, त्यो ग्राम पञ्चायतलाई कसरी चाहिँ है माथि पुर्याउन सक्छ, त्यहाँको ग्राम पञ्चायतको जनतालाई के चाहिँ फाइदा दिन सक्छ भनेर जम्मा 3 करोड रुपियाँको धनराशि पनि हामीले स्याङ्सन गरेको थियौँ। अनि त्यसमा तपाईँहरूले कसैले गाई पाउने रहेछ, कसैले के पाउने रहेछ, कसैले पोल्ट्री पाउने रहेछ, तर त्यो चाहिँ तपाईँले पाल्नु पर्यो। र आज सरकारले चाहिँ तपाईँहरूलाई यो दुधमा 8 रुपियाँ केजी पर केजी हामीले दिएका छौँ र यो है यो छ। र आज तपाईँहरूलाई भेटघाट भयो र आज है म चाहिँ तपाईँहरूको ठुला बडासँग के अरे बर्थडे मनाउने मान्छे होइन है, म चाहिँ एकदम 5 स्टार होटलमा पनि बर्थडे मनाउने होइन, म चाहिँ गएर मेन्टोकोमा ताँत लागेर बर्थडे मनाउन पनि होइन है, म केक काट्ने मान्छे पनि होइन। अनि पहिला काटेन पनि, तपाईँहरू जस्तै म रोडमा काम गरेर है पढेको मान्छे हो, दुध बोकेर पढेको मान्छे हो, अनि गुरुबाउ गर्दै कलेज पढेको पनि हो। म गुरुबाउ गर्थेँ, प्राइमेरी टिचर गर्थेँ, अनि कलेज पनि पढ्थेँ र मलाई थाहा छ दुःख के हो भनेर है, गरिब जनताले दुःख कसरी पाउँछ भनेर थाहा छ र जति सक्दो मेरोबाट सहायता गर्छु। र आज परिवारको एउटा सदस्यलाई फेरि अब दुईजना आमा बाउ आएको छ भने दुईजनाले पाउँदैन नि, सुन्नुहोस् है। अनि घरको ब्ल्याङ्केट चाहिँ तपाईँले यसो गर्नुहोस्, ब्ल्याङ्केट चाहिँ तपाईँहरूले घरको एउटालाई दिनुहोस्, अनि यदि लुगा छ भने त बाउ आमा आएको छ भने बाउ आमालाई दिँदा भयो र कमी भयो भने तपाईँहरूले मलाई खबर गर्नुहोस्, म फेरि आज जति पनि कमी हुनेको लिस्ट उठाउनु, म तपाईँको 3-4 दिनभित्रमा फेरि म गाडीमा पठाइदिन्छु, तपाईँले वितरण गर्नुहोला। र आज चाहिँ म मेरो हातबाट सबैलाई बाँड्दा त समय जाला, मेरो दुई नाक नाङ छ, अनि है त्यसले गर्दाखेरि म 15 जना जस्तो आमा बाउलाई, बेसी जस्तो आमाहरूलाई, 10 जना आमाहरूलाई अनि 5 जना बाउहरूलाई बाँडेर अनि तपाईँहरूसँग बिदा पनि लिन चाहन्छु। र यो आयोजना गर्नुमा विशेष गरेर तपाईँहरूको माननीय विधायक श्री साङ्गे लेप्चाज्यूले बहुतै है तपाईँको काम गर्नुभएको छ, उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। अनि तपाईँहरूको सीएलसी प्रेसिडेन्ट, समष्टि स्तरीय प्रेसिडेन्ट अनि वर्तमानमा सिक्किम सरकारको ट्रान्सपोर्ट डिपार्टमेन्टको अध्यक्ष चेयरम्यान श्री बसन्त तामाङलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकार तपाईँहरूको पार्टीको जम्मै सीएलसी कमिटीका सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँहरू खालि थापेर जाने मात्रै होइन, तपाईँहरूको लागि आज मेरो तर्फबाट, सुन्नुहोस् है, मेरो तर्फबाट तपाईँहरूलाई आज प्रीति भोज पनि हामीले गरेका छौँ, या लन्च पनि गरेका छौँ है, दिवा भोज पनि गरेका छौँ। अनि त्यो दिवा भोज पनि सबैले लिएर जानुहोला। अनि सबै दोकानहरूमा है, रेस्टुरेन्टहरूमा गरेको छ, तपाईँले मजाले खाएर पालै पिलो सबैले है, यदि जति पाकेको छ अहिले खाने, पाकेको छैन भने पनि पकाएर खाएर जाने। अनि म कार्यकर्ताले यही अनुरोध गर्न चाहन्छु, तपाईँले सबैजना गरिब जनतालाई तपाईँले घर घरमा गाडीमा पुर्याइदिने पनि म अनुरोध गर्न चाहन्छु। र यति भन्दै तपाईँहरूसँग म बिदा लिन चाहन्छु। नयाँ साल 2020 हाम्रो लागि सबैको लागि ठिक भएन, हो कि होइन? लु भन्नुहोस् त, 2020ले गर्दाखेरि सबैजना मास्क लाउनु पर्दैछ, तपाईँहरू घरबाट निस्किनु पनि पाएन, हुनु त यहाँतिर कोरोना भाइरस त आइपुगेन है, र पनि तपाईँले मास्क लाउनु पर्दैछ। 2020 हामी सबैको लागि राम्रो भएन, हाम्रो राज्यको लागि पनि राम्रो भएन, हाम्रो देशको लागि पनि राम्रो भएन, अनि सारा संसारको लागि राम्रो भएन। तर पनि एसकेएम सरकारले यस्तो खालके अवस्थामा यस्तो खालके सिचुएसनमा पनि गरिबले दुःख नपाउन् भनेर हामीले प्रत्येक गरिबलाई रासिन पुर्याउने काम पनि गर्यौँ है। रासिनको राहत दियौँ, चामल, तेल, दाल, रामभेडा, प्याज हामीले दियौँ। बिमारीहरूलाई हामीले सघायौँ, पढ्नेहरूलाई पनि हामीले सघायौँ। अनि हाम्रो चालकहरूलाई बेसी होइन, अब है सबै चालक जम्मा 9000 जसो चालक हाम्रो ड्राइभर दाजुभाइहरूलाई, हाम्रो गुरुजीहरूलाई 5-5 हजार रुपियाँ पनि उहाँहरूको एकाउन्टमा पठायौँ। अनि यसरी हाम्रो यो कोरोना कालमा हामीले जति सक्दो तपाईँहरूलाई सेवा गर्ने काम गऱ्यौँ र जति पनि तपाईँ हेर्नुहोस् है, मैले यति नै प्रण गरेर आएको छु। सरकार हुनुभन्दा अगाडि पनि मैले खेचुपेरी लेकमा त्यही मैले सङ्कल्प गरेको थियो कि म सरकारमा पुगेँ भने म गरिब जनताको सेवा गर्छु भनेर म गर्छु है। सबैजनाले आफ्नो आफ्नो तहले है तपाईँहरूले काम गरिदिनु होला। अनि पार्टीको म आज भन्छु, मैले हिजो नाम्ची आफ्नै निर्वाचन क्षेत्रमा मैले घोषणा पनि गरेको छु पार्टीको साथीहरूलाई कि अब एक महिना हिजोदेखि मार्च 4 तारिकसम्म तपाईँहरूले है महिनाव्यापी है मेम्बरसिप सदस्यता ग्रहण कार्यक्रम तपाईँहरूले राख्नुहोस्। अनि सबैजनाले तपाईँहरूले सदस्यता काट्नुहोस्। त्यसो हुँदा चाहिँ हाम्रो पार्टीको फ्यामिली हुन्छ है, पार्टीको मेम्बर हुन्छ, अनि पार्टीभित्र परिवार हुन्छ तपाईँ सबै। तर अब तपाईँको सहुलियत माग्ने, कुनै प्रकारको फाइदा माग्ने, तर अब मेम्बरसिप नै छैन भने त अब है तपाईँको अलिक अप्ठ्यारो हुन्छ। तपाईँले काटिदिनुहोस्। एउटा प्राइमेरी मेम्बरसिप तपाईँहरूको 50-51 रुपियाँ छ, तर तपाईँहरू गरिबले 5 रुपियाँ दिँदा पनि हुन्छ, गरिबले 10 रुपियाँ दिँदा पनि हुन्छ। इच्छा अनुसार तपाईँले 50 भन्दा ज्यादा नदिनुहोस्, 10 रुपियाँ, 5 रुपियाँ, 1 रुपियाँ, 2 रुपियाँ दिएर हाम्रो पार्टीको तपाईँले मेम्बरसिप लिनुहोस्। अनि सँगसँगै तपाईँले एक्टिभ मेम्बरसिप लिनुहोस्, एक्टिभ मेम्बरसिप पनि छ है, अनि एक्जिक्युटिभ मेम्बरसिप पनि लिनुहोस्। अनि झन्डा तपाईँले सबैजनाले है एसकेएम पार्टीको झन्डालाई गाड्नुहोस्। त्यसो हुँदाखेरि सबैलाई राम्रो हुन्छ। यो झन्डा सरकारमा नभइकन यति साह्रो है तपाईँको यो मजबुत थियो। यो झन्डा गाड्नु साथ पहिला आइपुगिहाल्थ्यो, एमएलए पनि आइपुगिहाल्थ्यो, फोन पनि आइपुगिहाल्थ्यो, कसैको त घर पनि आइपुग्थ्यो, च्यादर पनि आइपुग्थ्यो। अरू बेला याद नगर्ने, तर एसकेएमको झन्डा गाडेपछि त आइहाल्थ्यो। अनि आज त सरकार छ भनेदेखि झन्डा गाड्यो भने धेरै तपाईँहरूलाई नै फाइदा हुन्छ र यो काम गरिदिनुहोस्। र म पश्चिम सिक्किममा है यसरी टुर गर्दैछु है, लगातार टुर होइन, र तपाईँहरूकोमा म 19, 20, 21 तारिक आउँछु, ल आउँछु। अनि आज तपाईँहरूसँग भेटघाट भयो है। म केही तपाईँहरूको 10 जना आमाहरूलाई अनि है तपाईँको 10 जना बाउहरूलाई लो म बाँडेर चाहिँ जान्छु। अरू चाहिँ फेरि ए सिएम साहब जानुभयो, अब त हामीले नपाउने होइन, पाउनुहुन्छ। हाम्रो उपाध्यक्ष महोदय यहाँ बस्नुहुन्छ अनि उपाध्यक्ष महोदयको बाहुलीबाट है तपाईँहरूलाई बाँड्नेछ र सबैजना लिएर है घरको एकजना। अब यङहरूले चाहिँ नलिनु होला, यङहरूको लागि अरू छ नि, झोडा आउँछ, के आउँछ, रिपेयरिङ आउँछ, थुप्रो आउँछ है, तर यङहरूले चाहिँ नथाप्ने, आज घरको बाउले लिने। अनि यति भन्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। र 2020 जसोतसो दुःख सुख काटियो, अब 21 चाहिँ हाम्रो लागि राम्रो होस्, 21मा हाम्रो सिक्किमको तरक्की होस्, सिक्किमको विकास होस्, तपाईँहरूको स्वास्थ्यमा एकदमै है तपाईँ लाभ होस् भन्ने कुरा राख्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किम जनता। धन्यवाद। तपाईँले लु है, तपाईँले लु।
क्या दे सकता हूँ, क्या ला सकता हूँ, कहता तुझे बस शुक्रिया। क्या दे सकता हूँ, क्या ला सकता हूँ, कहता तुझे बस शुक्रिया।
सर्वप्रथम त म मेरा पूजनीय मातापितालाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि आज म यो ठाउँमा छु। अनि विशेष गरेर उहाँहरूको के चाहना छ भन्दाखेरि मेरो छोराले सिक्किमे जनताको सेवा गरून्, गरिब जनताको सेवा गरून् भन्ने उहाँहरूको इच्छा अनुरूप अनि मेरो परिवारको सदस्यहरूको इच्छा अनुरूप आज मैले आफ्नो जन्म जयन्तीको दिन मैले योक्सम टाशीडिङको यो भेगमा आएर अनि सर्वप्रथम खेचुपेरी लेक एउटा पवित्र लेकमा आएर मैले पूजा गरेँ, गुम्पामा पनि गएँ अनि मन्दिरमा पनि गएँ। र विशेष गरेर म आज हुन त एउटा परम्परा थियो सिक्किममा कि कुनै पनि मुख्यमन्त्रीले आफ्नो जन्मदिन बडो धुमधामसँग मेन्टोगङमा सरकारी वासस्थानमा बसेर मनाउने या कुनै होटेलमा मनाउने एउटा भव्यतासँग, अनि विशेष गरेर उच्च पदाधिकारीसँग विभिन्न क्यापिटलमा बसेका, राजधानीमा बसेका है तपाईँको ठुल्ठुला मानिसहरूसँग मनाउने एउटा चलन थियो। र म त्यो चलनलाई म यस्तो प्रकारले हेर्न चाहन्छु, किनभने जब सिक्किमको सम्पूर्ण जनताको आशीर्वादले गर्दाखेरि आज म यो पदमा छु भनेदेखि आज मैले मेरो जन्मदिनलाई किन जनताको निम्ति समर्पित नगर्ने। त्यसले गर्दाखेरि म आज विशेष गरेर सिक्किमको यो पछौटे निर्वाचन क्षेत्र नै हो पश्चिम सिक्किम, र पश्चिम सिक्किम एउटा पछौटे जिल्ला पनि हो। यो जिल्लाको विशेष गरेर टाशीडिङ योक्सम टाशीडिङ निर्वाचन क्षेत्रको गरिब जनताहरूसँग भेटेर उहाँहरूलाई केही सेवा पुर्याउँ भनेर मैले आएको हो।
र आज साँच्चै हो, म बाटोमा आउँदा आउँदा धेरै गान्तोकबाट धेरै फोनहरू आए, धेरै कलहरू आए कि सीएम साहब कहाँ हुनुहुन्छ, चिफ मिनिस्टर कहाँ हुनुहुन्छ, हामी तपाईँहरूलाई भेट्न चाहन्छु, तपाईँलाई हामी केक लिएर आएको छौँ भन्ने विभिन्न फोनहरू आयो। र मैले आज भने मेरो आज जन्म दिन चाहिँ म सिक्किमे गरिब जनताको लागि म डेडिकेट गर्न चाहन्छु, समर्पित गर्न चाहन्छु र उहाँहरूको सेवा गर्न चाहन्छु, किनभने मेरो मातापिताको इच्छा नै यही छ। र आज जसले पनि मलाई मेरो जन्मदिनको अवसरमा जतिजनाले मलाई शुभकामना दिए, ती सबै महानुभावहरूलाई, मेरो शुभचिन्तकहरूलाई, मेरो परिवारका सदस्यहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि सहर्ष म स्वीकार पनि गर्न चाहन्छु। अनि जसले पनि मलाई आज मेरो जन्मदिनको उपलक्ष्यमा उहाँहरूले मलाई केही गिफ्ट दिने, उपहार दिने जसले पनि सोचेका थिए, उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि उहाँहरूले त्यो गिफ्ट मलाई दिने गिफ्ट केमा, किनभने सिक्किमे जनताले मलाई सबैभन्दा ठुलो गिफ्ट, सबैभन्दा ठुलो आशीर्वाद दिएर मलाई यो कुर्सीमा राखेको छ भनेदेखि मलाई अब कुनै प्रकारको मलाई केहीको जरुरत छैन। मेरो काम, मेरो कर्तव्य भनेको, मेरो ड्युटी भनेको अब सिक्किमे जनताको सेवा गर्नु हो। हर हालतमा सेवा गर्छु म। सिक्किम र सिक्किमे जनतालाई कुनै प्रकारको धोका नदिकन गर्छु। त्यसले गर्दा जसले पनि मेरो शुभचिन्तकहरूले, जो पनि मेरो परिवारका सदस्यहरूले मलाई गिफ्ट दिन चाहन्छ, किनभने बर्थडेमा गिफ्ट दिने चलन छ, त्यो सबैलाई थाहा छ, केक दिने चलन छ, केक काट्ने चलन छ। र आज त्यस्तो कोही पनि शुभचिन्तकहरू छ भनेदेखि उहाँहरूले आफ्नै छरछिमेकमा भएका, आफ्नै गाउँमा भएका, आफ्नै वरिपरि भएका गरिब, एउटा गरिबलाई उहाँहरूले त्यो गिफ्ट या उपहार उहाँहरूले दिउन्, प्रदान गरौँ, ताकि त्यो उपहार चाहिँ मेरो लागि सबैभन्दा ठुलो उपहार हुनेछ। र यसले गर्दाखेरि मैले यो परम्परा आफ्नो आफ्नो इच्छा हो, तर म आफ्नो जन्म जयन्तीमा बसेर एकदमै खुसी मनाउने होइन। म त आज व्यवस्था परिवर्तन गर्नका लागि सरकारमा आएको छु, त्यही नारा लिएर आएको छु भनेदेखि मैले केही न केही परिवर्तन गर्नुपर्छ। र म पहिला पनि स्वर्गीय नरबहादुर भण्डारीज्यूको जन्म जयन्ती 5 अक्टोबर हो 2018मा मैले कर्जी माङनामको धुपी डाँडामा मैले मनाएँ, त्यहाँको जनताहरूसँग भेटेँ। र आज 5 फेब्रुअरी 2021को दिन पनि मेरो आफ्नै जन्मदिनमा म आज योक्सम टाशीडिङका गरिब जनताहरूसँग भेट्छु, उहाँहरूको दुखेसो म बुझ्छु, उहाँहरूलाई केही सहयोग गर्न पनि चाहन्छु। र विशेष गरेर म यहाँ आउँदा आउँदै यो एउटा यस्तो पवित्र स्थान हो, पवित्र स्थान सँगसँगै यो एउटा टुरिज्म स्पट पनि हो। यहाँनिर एज पर the report अनुसार सालमा 5 लाखभन्दा ज्यादा टुरिस्टहरू यहाँ आउने गर्छन्। यहाँ धेरै इन्फ्रास्ट्रक्चरको कमी छ, पूर्वाधारको कमी छ। सर्वप्रथम त यहाँनिर पार्किङको सुविधा छैन। यो पार्किङको सुविधा पनि हामी बनाउँछौँ। त्यसपछि यो जहाँ जहाँ हामी जान्छौँ, पोखरीसम्म जाने जुन बाटो छ त्यसलाई राम्रो प्रकारले बनाएर है, टुरिज्म डिपार्टमेन्टबाट बनाएर अनि फुलहरू लगाएर एउटा टुरिस्टहरू आउँदा पनि उहाँहरू हिँडौँ हिँडौँ लाग्ने, बसौँ बसौँ लाग्ने जग्गा है होस् भन्ने म चाहन्छु। त्यसले गर्दा मैले यहाँको जिल्लापाल, पश्चिम जिल्लाको जिल्लापालसँग मैले कुरा गरेँ अनि यहीँको माननीय विधायक या सिक्किम विधानसभाको उपाध्यक्षसँग कुरा गरेँ। यो पूर्वाधारको कामहरू गर्छौँ। र विशेष गरी आजको मेरो जन्म जयन्तीको शुभ उपलक्ष्यमा, जन्मदिनको शुभ उपलक्ष्यमा सम्पूर्ण सिक्किमे जनतालाई यही आह्वान गर्न चाहन्छु, तपाईँले आफूले जति सक्नुहुन्छ, आफ्नो पक्षबाट जति तपाईँले सहयोग गर्नु सक्नुहुन्छ, तपाईँले गरिब जनतालाई, निमुखा जनताहरूलाई जो असहाय छ उहाँहरूलाई सघाइदिनुहोस् भन्ने म अपिल पनि गर्न चाहन्छु। किनभने जहिले पनि धनीहरूले, ठुला ठुला पदमा बस्नेहरूले जहिले पनि 5 स्टारमा तपाईँको आफ्नो जन्मदिन मनाउने गर्छ अनि उहाँहरूले धेरै पैसा पनि खर्च गर्छ। बरु बस्तीमा आएर मैले केही पनि खर्च गर्नु छ भने मेरो आफ्नो तर्फबाट म गरिब जनतालाई, सिक्किमे गरिब जनतालाई म खर्च गर्न चाहन्छु, तर म माथि म खर्च गर्न चाहन्छु। यही मैले अपिल गरेको छु। मैले आफ्नो फेसबुक पेजमा पनि अपिल गरेको छु अनि पार्टीको सोसियल मिडिया मार्फत पनि अपिल गरेको छु। र कसैले पनि आज साँच्चै मलाई गिफ्ट दिने कसैको पनि इच्छा छ है, विचार छ भने म रोक्नु सक्दिनँ। त्यो गिफ्ट चाहिँ तपाईँले मलाई होइन, कुनै पनि एउटा असहाय, एउटा गरिब जनतालाई तपाईँले दिनुहोस् अनि तपाईँले फोटो खिचेर तपाईँले फेसबुकमा हाल्नुहोस्, ताकि म चाल पाउँछु कि तपाईँहरूले मलाई गिफ्ट दिनुभयो, तपाईँहरूको मैले गिफ्ट स्वीकार गरेँ भन्ने म त्यो भन्न चाहन्छु। र यही अपिलसँगै आज जति पनि उपस्थित हुनुहुन्छ, अहिले मैले भेट्न पाएको छुइनँ र हामी एकछिन बादमा म भेट्छौँ। र आजको यस है तपाईँको मेरो जन्मदिनमा जसले पनि मलाई शुभकामना व्यक्त गरेका छन् उहाँहरू सबैजनालाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
SKM Darpan, always ahead.